नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष घरमा यी र यस्ता किसिमका चिजहरू भइरहेको छ भने हजुरको घरमा धन टिक्दै टिक्दैन। घरमा धन सम्पत्ति नटिक्नु, लक्ष्मीको वास नहुनु, विशेष गरेर यी र यस्ता किसिमका कारणहरू छन् जुन कारणहरूले गर्दाखेरि हजुरको घरमा धन सम्पत्ति टिक्दैन। ती कारणहरूलाई म आज बताउन गइरहेको छु। वास्तुशास्त्रहरूले कस्ता कस्ता कारणहरू उल्लेख गर्नुभएको छ वास्तुशास्त्रमा, आयुर्वेदमा कस्ता कस्ता कारणहरू बताउनु भएको छ, त्यसै गरी पुराणहरूमा कस्ता कस्ता कारणहरू बताउनु भएको छ, त्यसै गरी ज्योतिषशास्त्रले घरमा धन सम्पत्ति नटिक्नु अथवा नेगेटिभ ऊर्जा धेरै हुनु, पोजिटिभ ऊर्जा प्राप्ति नहुनु, भगवानको वास नहुनु के र कस्ता कारणबाट हो, यसको बारेमा सम्पूर्ण किसिमको जानकारी हजुरहरू समक्ष लिएर आएको छु। कृपया हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला र यस्तै रोचक जानकारी विगतका दिनमा पनि मैले हजुरहरू सामुन्ने बताउँदै आइरहेको छु र आगामी दिनमा पनि बताउने नै छु। यस्तै तत्त्वमूलक, ऊर्जामूलक, सकारात्मक प्रभावमूलक र विभिन्न किसिमका जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। अब आउँ घरमा धन सम्पत्ति नटिक्नुका प्रमुख कारणहरू के के हुन् यसको बारेमा चर्चा गरौँ। घरमा बारम्बार सामानहरू टुट्नु फुट्नु यो अत्यन्त नराम्रो मानिन्छ। हजुरले बिहान किचनमा कुनै काम गरिराख्नु भएको छ, सामान नसोचेको अवस्थाले अथवा कुनै सामानमा टच भएर सामान रहेको हुन्छ, एउटा सामान तान्दाखेरि अर्को सामान झर्यो, फुट्यो, कुच्चियो, भाँचियो अथवा चर्कियो, यी जुनसुकै कुराहरू पनि नराम्रो मानिन्छ। घरमा पोजिटिभ ऊर्जाको कम छ, ऊर्जा कम छ, नेगेटिभ ऊर्जाको वृद्धि हुँदैछ भन्ने किसिमको सङ्केत गर्दछ। हजुर चिया खाँदै हुनुहुन्छ, कप राख्ने बेलामा ठोकियो, फुट्यो अथवा बालबच्चाहरू हिन्डोल गर्दाखेरि त्यो भाँडाहरू झरालेका छन्, फुटालेका छन् भने पनि हजुरको नराम्रो सङ्केत गर्दछ। जब भाँडा कुँडाको साथमा हजुरले हेर्ने ऐनाहरू हुन सक्दछन्, ऐनाहरू फुट्दछन्, हजुरको बिहान बिहानको समयमा मोबाइलहरू झर्दैछन्, मोबाइलका स्क्रिनहरू चर्किँदैछन् भने यो अत्यन्त नराम्रो किसिमको सङ्केत हो। यस्तो किसिमको सङ्केत हुनु भनेको घरमा नेगेटिभ एनर्जीको वृद्धि हुँदैछ, नकारात्मक तत्त्व प्रवेश गर्दैछ अथवा नकारात्मक तत्त्वको वृद्धि हुँदैछ भन्ने सङ्केत गर्दछ। यदि घरमा यस्ता कुराहरू भइरहेका छन् भने ती चिजलाई तत्काल नै हटाइदिने, घरमा नराख्ने। कति व्यक्तित्वहरूकोमा देख्छु किचनको स्ल्याबमा अलिकति फुटिराखेको अवस्था छ, मोबाइलको स्क्रिनहरू चर्किराखेका छन्, कतै झ्यालहरूका सिसाहरू चर्किराखेका छन् अथवा फुटिराखेका छन्, कपहरू फुटिराखेका छन्, गिलासहरू दोब्रिराखेका छन्, कुच्चिएका छन्, फुटेका छन्। यो घरमा नराम्रो तत्त्व प्रवेश गर्दैछ, घरमा नेगेटिभिटी, नेगेटिभ ऊर्जाको सञ्चित भइरहेको छ भन्ने किसिमको लक्षण हो। यो तत्काल नै हटाइदिनु पर्दछ। किन त घरमा नराम्रो सङ्केत, नराम्रो एनर्जी जति रहन्छ त्यति घरका सदस्यहरूमा विभिन्न किसिमका समस्याहरू आइदिने गर्दछन्। यो विशेष गरेर हजुरको जन्म कुण्डलीमा राहुको प्रभावद्वारा यस्तो अवस्था भइदिइरहेको हुन्छ। राहु भनेको छाया, छाया भनेको केही न केही कमजोरी बनाइराख्नु घरलाई। घरलाई कसरी हुन्छ? शान्तिमूलक अवस्थामा पुग्न नदिनु, शान्त रहन नदिनु, परिवारका सदस्यहरूलाई पनि स्वास्थ्यमा अनुकूलता प्राप्ति नगराउनु, यो राहु ग्रहको प्रभावले गर्दाखेरि यी र यस्ता कुराहरू भइदिइरहन्छन्। त्यसैले यी चिजलाई हटाइहाल्नुहोला। अर्को नम्बरमा रहेको छ भान्साको शुद्धता। यदि हजुरको घरमा, यदि हजुर को को कति व्यक्ति घरमा बस्नुहुन्छ, प्रत्येक दिन भान्सा कोठा शुद्ध राख्नुहुन्छ अथवा राख्नुहुन्न? यदि प्रत्येक दिन भान्सा कोठा शुद्ध राख्नुहुन्न भने त्यो घरमा कहिल्यै पनि धन सम्पत्ति सञ्चित हुनेवाला छैन। बेलुकाको समयमा हजुर खाना खानुहुन्छ, भाँडाकुँडा त्यहीँ छोड्नुहुन्छ, शयन गर्नुहुन्छ भने त्यो घरमा नेगेटिभ एनर्जी स्थिर भयो। नेगेटिभ एनर्जी स्थिर भइसके पछाडि त्यो घरमा लक्ष्मीको वास हुँदैन। त्यसैले बेलुकाको समयमा घरमा भान्सा कोठा, भाँडाकुँडा माझ्ने, भान्साको त्यो किचन स्ल्याबहरू, किचनहरू, सबै किसिमका चिजहरू सफा सुगन्धले युक्त सुन्दर बनाएर राख्नु पर्यो। भान्साको शुद्धि अत्यधिक हुनु पर्यो। त्यस पछाडि सरसफाई, हजुरका भान्साको एउटा कुनामा कतै फोहोर जमिराखेको छ, अर्को कुनामा कतै माकुराले जालो लगाइदिइराखेको छ, आज भेटिएन भोलि साफ गरौँला भनेर हजुरले छोडिदिनुहुन्छ, हिँड्नुहुन्छ भने कुना काप्चा एकदम भित्रभित्र बेडको खाटमुनि, बेडमुनि, त्यस पछाडि हजुरको पूजा थानको छेउ अथवा मुनिपट्टि टेबल मुनितिर कतै न कतै विभिन्न किसिमका किरा फटाङ्ग्राहरूले हजुरको फोहोर एक ठाउँको फोहोर अर्को ठाउँमा, जस्तै मुसाले एक ठाउँको फोहोर अर्को ठाउँमा लगेर थुपारिदिइराखेको हुन्छ। त्यो कुना काप्चामा त्यस्ता फोहोरहरू हुने गर्दछन्। सक्नुहुन्छ भने ती फोहोरहरू कुना काप्चा पनि प्रत्येक दिन सफाइ गर्ने, नसके पनि हप्तामा एक दिन शनिबारको दिनमा पूर्ण सबै ठाउँ साफ सफाइ गर्ने। साफ सफाइ पश्चात सक्नुहुन्छ भने पोछा लगाउने, पुछ्ने, अलिकति नुनको मात्रा त्यो पोछा लगाउने पानीमा नुनको मात्रा राखेर यदि हजुरले पोछा लगाउनुहुन्छ भने घरमा भएका नेगेटिभ विकिरणहरू, नराम्रो किसिमका चिजहरू हजुरको तत्काल नै हटिदिन्छन् र पोजिटिभ प्रभाव हजुरको घरमा आइदिन्छ। सकारात्मक ऊर्जा जब हजुरको घरमा आइदिन्छ त्यस पछाडि त्यो सकारात्मक ऊर्जाले हजुरको घरमा सम्पूर्ण किसिमका सुख शान्ति समृद्धिहरू प्राप्ति गराउनेवाला हुन्छन्। त्यसैले त्यो चिजलाई विचार गर्ने। अर्को नम्बरमा रहेको छ मुख्य द्वार। मुख्य द्वारको ठुलो भूमिका रहेको हुन्छ। ब्रह्माण्डीय शक्ति अथवा सौर्य ऊर्जाको प्रवेश गर्ने मूल स्थान भनेको मुख्य द्वार हो। मुख्य द्वार नै हामीहरूले नराम्रो अवस्थाले राखिराखेका छौँ। यो सौर्यमण्डलका सबै पोजिटिभ चिज अथवा नेगेटिभ चिज जति पनि चिजहरू मुख्य द्वारबाट घरमा प्रवेश गरिराखेका हुन्छन्। हाम्रो घर भनेको मन्दिर हो। मन्दिरको प्रवेश गर्ने स्थान मुख्य द्वार नै हाम्रो नराम्रो अवस्थामा छ, नराम्रो दिशामा छ भने पनि त्यहाँ घरमा आनन्दको अवस्था, सुख शान्ति समृद्धिको अवस्था आइदिँदैन। घरको मुख्य द्वारबाट सूर्यका किरणहरू प्रवेश गर्नुहुन्न भने पनि त्यो घरलाई भगवानको मन्दिर मान्न सकिँदैन। त्यसैले घर बनाउने अवस्थामा मुख्य द्वार चयनलाई विशेष प्राथमिकतामा राख्नुपर्ने हुन्छ। मुख्य द्वार भनेको केवल हजुर घरमा प्रवेश गर्ने, घरबाट निस्किने माध्यम मात्रै होइन। मुख्य द्वारबाट हजुरको घरमा प्रवेश गर्ने पोजिटिभ एनर्जी, नेगेटिभ एनर्जी पनि प्रवेश गर्दछ। सकारात्मक नकारात्मक तत्त्व प्रवेश गर्ने स्थान भनेको विशेष गरेर मुख्य द्वारबाट नै हो। मुख्य द्वारको छेउछाउमा जुत्ता चप्पल छरपस्त राख्नु भनेको नेगेटिभ एनर्जी घरमा प्रवेश गर्दैछ भन्ने किसिमको सङ्केत गर्दछ। त्यसैले मुख्य द्वारको छेउछाउमा जुत्ता चप्पलहरू पनि राख्नु हुँदैन। सकिन्छ भने मुख्य द्वारको छेउमा कुनै हरिया वृक्ष अथवा हरिया बिरुवा, फुलहरूका बिरुवा, विभिन्न किसिमका प्लान्टहरू घरको मुख्य द्वारमा राख्न सकिन्छ। त्यसैगरी हाम्रो तुलसीको मठहरू पनि मुख्य द्वारमा राख्न सकिन्छ। फुलका बिरुवा, तुलसीका बिरुवा यदि हजुरले मुख्य द्वारको छेउमा राख्नु भएछ भने ती कहिल्यै पनि सुक्नु हुँदैन। यदि सुक्नु भनेको पनि घरको लागि नराम्रो मानिन्छ। सुकेका वृक्ष, सुकेका फुलका बिरुवाहरू हजुरको घरको बाहिर मुख्य द्वारको छेउमा छन् भने वृक्षहरू भनेको बुध ग्रहको प्रतीक मानिन्छन्। घरको मुख्य द्वारमा हरियालीले युक्त भएका वृक्षहरू राख्नु अत्यन्त शुभ मानिन्छ। यदि तिनै वृक्षहरू सुकेका छन् भने घरमा नेगेटिभ ऊर्जा प्रवेश गर्दैछ, घरकामा कुनै न कुनै समस्याहरू सुरुवात भइराखेको छ। ती सुकेका वृक्षहरूलाई तत्काल नै हटाइदिने। कसरी हटाउने? जस्तै तुलसीका वृक्षहरू बार बार सुकिराख्दछन् भने पनि नराम्रो हो, घरमा पोजिटिभ ऊर्जा छैन, नेगेटिभ ऊर्जा वृद्धि भइराखेको छ। अब त्यस्तो अवस्था छ भने हजुरले सुकेका चिजलाई तत्काल नै कुनै शुद्ध पवित्रता नदीहरूमा प्रवाहित गराइदिने अथवा चोखो स्थानमा लगेर ती सुकेका साना साना वृक्षहरू, फुलहरूका अथवा तुलसीहरूका बोटहरूलाई हजुरले शुद्ध चोखो माटोमा गाडिदिने। त्यो गर्नुभयो भने हजुरको नेगेटिभ ऊर्जा समाप्ति अथवा प्रवेश गर्न पाउँदैन। त्यो चिजलाई विचार गर्नुपर्दछ। त्यसै गरी घरको मुख्य द्वारको छेउछाउमा अन्य कुनै पनि नराम्रा चिजहरू हुनु हुँदैन। सक्नुहुन्छ भने घरको मुख्य द्वारमा बिहान बेलुकाको समयमा बत्तीहरू बाल्ने, उज्यालो बनाउने, बिहान बेलुकाको समयमा माथि स्वस्तिक चिन्हहरूमा पूजाहरू गर्ने, घरको मुख्य द्वारमा स्वस्तिक चिन्हहरू राख्ने, सूर्यका चिन्हहरू राख्ने, तस्बिरहरू राख्ने गर्नु अत्यन्त शुभ मानिन्छ। त्यसैगरी मुख्य द्वारको छेउछाउका बत्तीहरू, बिजुली लाइटहरू सधैँ नै बिहान उज्यालो हुने समयमा र बेलुका सन्ध्याकालीन समयमा सधैँ नै बाल्नु पर्ने हुन्छ। हामीहरू के गर्दछौँ, बत्ती बाल्यो भने धेरै खर्च आइदिन्छ, धेरै युनिट उठिदिन्छ भनेर बत्तीहरू निभाउने कर्महरू गरिराखेका हुन्छौँ। त्यो एकदम नराम्रो नेगेटिभ प्रभाव हामीहरूले घरभित्र प्रवेश गराउन चाहिरहेका छौँ भन्ने लक्षण गर्दछ। यसले पनि घरमा लक्ष्मीको वास स्थिर गराउँदैन। त्यसैले प्रत्येक दिन बिहानको उज्यालो हुने समयमा, बेलुकाको साँझ पर्ने समयमा घरका बत्तीहरू बाल्नु नै पर्ने हुन्छ। त्यो बाल्यो भने घरमा सौर्यमण्डलबाट आएका पोजिटिभ एनर्जीहरू हामीले घरभित्र प्रवेश गराउने, बिहानको ब्रह्ममुहुर्त अथवा उज्यालो हुने टाइममा, सूर्यका किरणहरू प्रवेश गर्ने टाइममा हामीहरूले प्रवेश गराउनु पर्दछ। शुद्ध साफ सफाई, चप्पल जुत्ताहरू टक्क मिलाएर राख्ने, फुलका बिरुवा, तुलसीका बिरुवा घरको मुख्य द्वारमा रोप्ने, छेउमा रोप्ने, त्यो गरेर हामीले घरमा पोजिटिभ ऊर्जा प्रवेश गराउन सकिन्छ। अर्को नम्बरमा रहेको छ घरमा विशेष भूमिका रहेको छ धारा। हामीहरूको किचनमा, बाथरुममा, घरको बाहिरपट्टि नै धाराहरू के हुन्छ, नयाँ जडान गरिन्छ, बिस्तारै बिस्तारै पुरानो हुँदै गइसकेछन्, खिया लाग्दै गइसकेछन्, धाराबाट पानी तप तप चुने। पानी चुनु भनेको के हो त भन्दाखेरि लक्ष्मी चलायमान भइराख्नु भएको छ, घरमा लक्ष्मीको स्थिरत्वपन्था छैन भन्ने लक्षण गर्दछ, संकेत गर्दछ। त्यसैले त्यस्ता धाराहरूलाई कसरी सम्भव हुन्छ त्यसरी पानी नझर्ने किसिमको परिपाटी सृजना गराउने। अर्को नम्बरमा रहेको छ हाम्रो टोयलेटको ढल निकास जाम भइदिइराखेको हुन्छ, किचनको ढल निकास जाम भइराखेको हुन्छ। हाम्रो ढल निकास जो नेगेटिभ एनर्जीको लागि, नेगेटिभ ऊर्जाको लागि अत्यधिक धेरै आउने भनेकै टोयलेटबाट, किचनको जो पानी जाने ठाउँ हुन्छ त्यसबाट आइराखेको हुन्छ। त्यसैले त्यो जाने ठाउँ हामीले शुद्ध तरिकाले साफ सफाई गरिएको छ अथवा छैन, कतै प्रत्येक हप्ता हप्ता महिना महिना दिनमा त्यो घरबाट निकास हुने नेगेटिभ चिज जाम भएर बसिराखेको छ भने हजुरको घरमा नेगेटिभ ऊर्जा अत्यधिक धेरै सञ्चित भएर बसेको छ भन्ने किसिमको सङ्केत गरेको हुन्छ। त्यसैले त्यस्तो नराम्रो तत्त्व जाने ठाउँलाई हामीहरूले सकिन्छ प्रत्येक दिन, नसके पनि हप्ता महिना दिनमा खोलेर कहिल्यै पनि जाम गराउनु हुँदैन। जाम गराउनु भनेको नराम्रो हो। हजुरको घरमा जति पनि चिजहरू छन् त्यो नेगेटिभ ऊर्जा, नेगेटिभ चिज जाम भएर बसिराखेको छ। त्यसैले गर्दाखेरि त्यो जाम भएर बस्न नदिनको लागि साफ सफाइ गर्नु पर्यो। सकिन्छ भने बाथरुममा प्रत्येक दिन हामीहरूले सुत्ने बेलामा बेलुकाको समयमा साफ सफाइ गर्ने, अलिकति नुन, अलिकति तातो पानी बाथरुममा हालिदिने। बाथरुममा नुन र तातो पानीको मात्रा हामीहरूले हालियौँ भने दिनभरि त्यहाँ भएका नेगेटिभ तत्त्वहरूलाई त्यो नुनले सोसिदिने काम र तातो पानीले बगाइदिने काम, साफ गरिदिने काम गरिराखेको हुन्छ। त्यसैले नुन र तातो पानी हामीहरूले बाथरुममा अथवा किचनको धारामा अलिकति नुन र तातो पानी राख्यौँ भने नेगेटिभ ऊर्जालाई सोच्ने, नुनले सोच्ने, तातो पानीले प्रवाहित गरिदिने, बगाउने काम गरिराखेको हुन्छ। त्यसैले घरमा नेगेटिभ तत्त्व रहन पाउँदैन। त्यसै गरी बाथरुमभित्र एउटा काँचको भाँडामा अलिकति नुन र अलिकति तामा राख्ने। बाथरुमभित्र नुन र तामा यदि हामीहरूले राख्यौँ भने बाथरुमभित्र जति पनि नेगेटिभ एनर्जी, नराम्रो तत्त्व हो जति पनि छ त्यो त्यही नुनले अथवा त्यो तामाले खिचेर राखिदिने र बाथरुममा अन्यत्र पनि फैलिन नदिने। बाथरुममा प्रवेश गर्दा निस्कँदाखेरि जुन ढोका खोलिन्छ, ढोका खोल्दाखेरि पनि नेगेटिभ ऊर्जा बाहिर निस्किने र अर्को पटक पुनः ढोका लगाउने बेलामा पनि नेगेटिभ ऊर्जा बाहिर निस्कने हुन्छ। हजुरको फ्ल्याटमा, हजुरको घरमा नेगेटिभ ऊर्जाको के हुन्छ, वृद्धि भइदिन्छ। त्यसैले बाथरुममा नै हामीहरूले के गर्ने, त्यो नुन तामा राख्यौँ भने बाथरुममा त्यो सानो कोठाभित्र कुनै पनि नेगेटिभ एनर्जी नहोस् भन्नको लागि त्यो नुन र तामा राखियो भने त्यसले नै सोचिदिने गर्दछ र हजुरले ढोका खोल्दा ढोका लगाउँदाखेरि नेगेटिभ एनर्जी बाहिर आउने भएन। सदा सर्वदा बाथरुमको ढोका जति बेला पनि बन्द राखि नै रहने। कतिकोमा के हुन्छ, बच्चा भित्र बाथरुममा गइराखेको हुन्छ अथवा हामीहरू नै के गर्दछौँ, भित्र प्रवेश गरियो, आइसके पछाडि ढोका लाउन भुलिराखेका हुन्छौँ, ढोका खुल्लै हुन्छ। त्यो हुँदाखेरि बाथरुमको जो नेगेटिभ तत्त्व, नेगेटिभ प्रभाव छ त्यो घरभरि सबै ठाउँमा छिरल्लिराखेको हुन्छ। त्यो कहिल्यै पनि हुन नदिने। त्यो हुन दियो भने के हुन्छ, घरमा नेगेटिभ एनर्जीको प्रभाव धेरै भइदिएको कारणले गर्दाखेरि घरमा लक्ष्मी स्थिर हुन सक्नुहुन्न। घरमा प्रत्येक दिन नेगेटिभ एनर्जी छ जस्तो महसुस भयो भने धुपहरू बाल्ने, शुद्धि गर्ने, बिहान बिहानको समयमा विभिन्न किसिमका वैदिक मन्त्रहरू त्यो घरमा लगाउने, मोबाइलहरूमा लगाउने, सक्नुहुन्छ भने हजुर आफैले गान गर्ने, आफैले विभिन्न किसिमका स्तोत्रहरू पाठ गर्ने, मन्त्र उच्चारणहरू गर्ने, कपुरहरू बाल्ने, सबै ठाउँमा देखाउने। त्यो गर्दाखेरि नेगेटिभ एनर्जी हजुरको भित्ता भित्तामा रहेको हुन्छ। हजुरको कल झगडा गरिराख्नु भएको छ भने पनि नेगेटिभ एनर्जी भित्ता भित्तामा हरेक ठाउँ ठाउँमा गुन्जायमान भइराखेको हुन्छ। जब नेगेटिभ एनर्जी हजुरको घरभित्र छ, त्यो घरभित्र बसेर लिने जति पनि डिसिजनहरू छन् ती सारा डिसिजनहरू के हुन्छन्, नेगेटिभ डिसिजन भइदिन्छन्। हजुरको मन, बुद्धि, चित्त भ्रमित भइदिन्छ। जब मन, बुद्धि, चित्त भ्रमित भइदिएको बेलामा हजुरलाई कुनै पनि चिज गर्नुपर्ने, डिसिजन लिनुपर्ने कुराहरू हुन्छन्। हजुरको भ्रमित भएको बेलामा लिएका डिसिजनहरूले के हुन्छ, गलत डिसिजन हजुर लिन पुग्नुहुन्छ। जब हजुरले गलत डिसिजन लिनुहुन्छ, हजुरको जिन्दगी नै गलत बाटोमा हिँडिराखेको हुन्छ। जब हजुर गलत बाटोमा हिँड्नुहुन्छ भने हजुरलाई सही बाटोमा लगाउने को त? हजुर सही बाटोमा लाग्न नै समस्या उत्पन्न कहाँबाट हुन्छ त भन्दाखेरि हजुरको आफ्नो घरबाट। घरमा जति पनि नेगेटिभ चिजहरू छन्, नकारात्मक ऊर्जाहरू घरमा धेरै भइदिइराखेका छन् भने हजुरको बाटो सही बाटो हजुरले समात्नै सक्नुहुन्न। त्यसैले बाटो गलत अपनाउनलाई पनि हजुरको घरमा पोजिटिभ ऊर्जा नभएर नेगेटिभ ऊर्जा छ। त्यसैले हजुरले बाटो सही समाउनको लागि पोजिटिभ ऊर्जाको अत्यधिक आवश्यकता हुने गर्दछ। त्यसैले ती चिजलाई विचार गर्ने। यस्तो भयो, नेगेटिभ ऊर्जा हजुरको घरमा छ भने घरमा कल झगडा दिनहुँ प्रतिदिन श्रीमान श्रीमती छोरा छोरी हरेक व्यक्तित्वहरूसँग कल झगडा भइरहन्छ। हजुर त्यो घरमा नेगेटिभ ऊर्जा छ भने कसैको फोन आयो, फोनमा पनि के हुन्छ, उसले राम्रो कुरा गरे पनि हजुरलाई नराम्रो लागिदिन्छ, तत्काल नै कल झगडाहरू हुन सुरुवात हुन्छ। घरमा व्यक्तित्वहरूको धेरैभन्दा धेरै कल झगडा हुनु, मनमुटावहरू हुने, आउने पाहुनाहरू पनि खुसी भएर नजानु, विभिन्न किसिमका सङ्केतहरू। यो के हो त भन्दाखेरि हजुरको घरमा नेगेटिभ ऊर्जाको अत्यधिक धेरै प्रभाव रहेको छ। नेगेटिभ ऊर्जाको प्रभावलाई शान्ति पार्नको लागि हजुरले प्रतिदिन आफ्नो शरीरको शुद्धता, आफ्नो ठाउँको शुद्धता, त्यो नेगेटिभ एनर्जीलाई भित्रै छ भने त्यसलाई बाहिर पठाउने अथवा नेगेटिभ ऊर्जालाई सोसेर राख्ने किसिमका उपायहरू हजुरले कपुर बाल्ने, धुपहरू बाल्ने, मन्त्रहरू गान गर्ने, मन्त्रहरू हजुरको मोबाइल, ल्यापटप, टिभीहरूबाट लगाउने, त्यो घरमा जति पनि नेगेटिभ चिजहरू छन् त्यसलाई आफ्नो घरबाट बाहिर निकाल्ने किसिमको कर्महरू हामीहरूले गर्नुपर्दछ। यो अन्तरशक्तिका कुराहरू मैले आज हजुरहरूलाई बताइराखेको छु। घरमा एउटा सुगन्धित अथवा दुर्गन्धित चिज कुनै एउटा किचनमा पकाउनुहोस्, 4-5 घर टाढासम्म पनि त्यो सुगन्ध अथवा दुर्गन्ध गएको त हजुरहरूले थाहा नै पाइराख्नु भएको छ, थाहा पाउनु भएको छ, हजुरहरूले विचार गर्नुहोस्। त्यस्तै किसिमबाट हजुरको नेगेटिभ प्रभाव पनि 2-4 घर टाढा, 2-4 घरसम्म रहिरहेका हुन्छन्। जब त्यस्ता नेगेटिभ चिजहरू हजुरको घरमा छ भने हजुरको घरमा के आउँदैन, चराचुरुङ्गीको कहिल्यै पनि सही तरिकाबाट हजुरको घरमा आइराखेका हुँदैन। चराचुरुङ्गीहरूमा के हुन्छ, छैठौँ इन्द्रिय एकदम उनीहरूको इन्द्रियले थाहा पाउँदछ कि यो घरमा नेगेटिभ एनर्जी अलि धेरै छ, म यो घरमा जानु हुँदैन भन्ने किसिमको विचार चराचुरुङ्गीहरूले थाहा पाइराखेका हुन्छन्। कुकुर गाईहरूले थाहा पाइराखेका हुन्छन्, परेवाहरूले थाहा पाइराखेका हुन्छन्। त्यसैले उनीहरू सही तरिकाले हजुरको घरमा आउँदैन।
यदि उनीहरू सही तरिकाले हजुरको घरमा आउँदैनन् भने हजुरको घरमा नकारात्मक प्रभाव रहेको छ, भगवानको वास छैन। भगवानको वास जुन घरमा हुन्छ त्यहाँ नकारात्मक प्रभाव हुँदैन, सकारात्मक प्रभाव रहन्छ। त्यस्ता घरमा कागहरू पनि आएर सुन्दर सुन्दर वचनहरू सुन्न हामीहरूले पाइन्छ। कुकुरहरूको पनि आगमन, परेवाहरूको आगमन, चराचुरुङ्गीहरूको आगमन, बिहान बिहान हजुरको घरको छेउछाउमा चराचुरुङ्गी आएर चिरबिर गर्दै बोलिराखेका छन्, कराइराखेका छन् भने अवश्य पनि हजुरको घरमा पोजिटिभ एनर्जी छ। तर त्यसरी आउँदैनन् भने घरमा एकोहोरो मात्रामा काग आएका छन्, एकोहोरो कराइराखेका मात्रै छन्, कुकुर आएर पनि त्यसरी कराएका छन्, रोएका छन्, त्यसै गरी गाईहरू आउँदैनन्, लाटोकोसेरोहरू घरभित्र नै सिधै प्रवेश गर्दछन् भने त्यहाँ फेरि नेगेटिभ प्रभावको उदय हुँदैछ, पोजिटिभ प्रभाव छैन, पोजिटिभ एनर्जी छैन भन्ने किसिमका कुराहरू रहन्छ। त्यसैले यी र यस्तो हजुरको घरमा भइराखेको छ भने अवश्य पनि हजुरको घरमा धन सम्पत्ति टिक्न सकिराखेको छैन, परिवारमा आनन्दित माहौल छैन, परिवारमा आनन्द सुख शान्ति समृद्धि भइदिइराखेको छैन हजुरको घरमा जब यी नराम्रा किसिमका प्रभावहरू रहिरहेका छन् भने। यस्ता किसिमका नराम्रा प्रभावहरू छन् भने यी र यस्ता किसिमका उपायहरू पनि मैले बताइराखेको छु। ती उपायहरूलाई हजुरहरूले फलो गर्दै दिनहरू व्यतीत गराउनु भयो भने अवश्य पनि हजुरको घरमा सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। सकारात्मक ऊर्जा प्राप्ति भयो भने धन सम्पत्ति कमाएर सह लाग्ने, धन सम्पत्ति कमाएर हजुरले गर्न चाहेका उन्नतिमूलक कर्महरू गर्न सक्ने किसिमका कुराहरू रहन सक्दछन्। दर्शक मित्रहरू, आज मैले हजुरहरू सामुन्ने घरमा यी र यस्ता किसिमका 7वटा सङ्केतहरूले घरमा नेगेटिभ एनर्जी छ अथवा नकारात्मक ऊर्जा छ अथवा सकारात्मक ऊर्जा छ, यसको बारेमा सम्पूर्ण जानकारी हजुरहरूलाई दिइसकेको छु। र नेगेटिभ ऊर्जा छ भने के गर्ने त, यसको बारेमा पनि हजुरहरूले जानकारी पाइ नै सक्नुभएको छ। यदि हजुरहरूको घरमा पनि यस्तै कुराहरू भइरहेको छ भने के भएको छ, वास्तविक के कारणले गर्दाखेरि यस्तो नकारात्मक ऊर्जा प्राप्ति भइरहेको छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा हजुरहरूलाई थाहा छैन भने हामीहरूलाई फोनको माध्यमद्वारा बताउनुहोला। हामीहरू हजुरहरूलाई बताउने छौँ कि यो कारणको कमीले गर्दाखेरि हजुरको घरमा नेगेटिभ ऊर्जाको वृद्धि भएको छ, यो चिज फलो गर्नुहोस् भनेर हामी बताइ नै हाल्नेछौँ हजुरहरूलाई। यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? जानकारी मनपर्छ भने यस्तै अन्य जानकारीहरू पनि हेर्नको लागि हामीहरूका पुराना भिडियोहरू गएर हेर्न सक्नुहुन्छ र आगामी भिडियो पनि यस्तै यस्तै ज्ञानवर्धक चिजहरू हामीहरूले सेयर गर्ने छौँ हजुरहरू सामुन्ने। आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। कहाँबाट बसेर हेर्नुभएको छ यसको बारेमा पनि जानकारी दिनुहोला। यदि हजुरहरूलाई ज्योतिषशास्त्रसँग, वास्तुशास्त्रसँग, धार्मिक आध्यात्मिक कुनै पनि प्रश्नहरू हजुरहरूको मनमा खड्किरहेको छ अथवा यो भिडियो हेर्दा हेर्दै आफ्नो घरमा भएका कुनै चिजहरूसँग सम्बन्धित केही प्रश्नहरू पनि रहेका छन् भने हजुरहरू हामीहरूलाई कमेन्ट बक्समा प्रश्नहरू राख्न सक्नुहुन्छ अथवा डाइरेक्ट टेलिफोनको माध्यमद्वारा प्रश्नहरू राख्न सक्नु नै हुनेछ। हजुर विदेशमा स्वदेशमा जहाँ भए तापनि हामीहरूलाई प्रत्यक्ष भेटेर अथवा अप्रत्यक्ष टेलिफोनको माध्यमद्वारा आफ्ना जन्मकुण्डलीहरू, वास्तु परामर्शहरू लिन सक्नु नै हुनेछ भन्दै यो जानकारी कस्तो लागिरहेको छ, जानकारी जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा राख्न नभुलिदिनु होला भन्दै आज हजुरहरू सामुन्नेबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।